विश्व शान्तिका लागि दोस्रो चरणको शान्ति वार्ता आजबाट आरम्भ हुनेवाला छ। तर के तपाईलाई लाग्छ यो शान्ति वार्ता वास्तवमा शान्तिकै लागि भइरहेको छ भन्ने लाग्छ? मलाई चाहिँ लाग्न छोड्यो। किन भन्नुहुन्छ भने अहिलेसम्मका यी नेताहरूको हाउभाउ, सोच अनि कन्डिसनहरू हेर्दाखेरि चाहिँ यो शान्ति वार्ता सफल हुन्छ जस्तो लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने पहिलो कुरा त यिनीहरू शान्ति नै चाहँदैनन् क्या। किनकि शान्ति चाहने मान्छेको बोली यो किसिमको हुँदैन। शान्ति वार्ता मान्छौ भने मान, मान्दैनौ भने गोला बारुद रेडी छ। मतलब शान्ति र धम्कीमा फरक छैन त? मतलब धम्की दिएर शान्ति वार्ता हुन्छ त? हुँदैन। त्यसै पनि अब इरानको पनि तेवर कम छैनन्। परमाणु हतियार त बनाउने कुरा गर्दैनछन्, त्यहाँमाथिबाट समुद्र नै मेरो हो, स्ट्रेट अफ हर्मुज नै मेरो हो भनेर चाहिँ कुर लिइरहेका छन्। मतलब यो शान्ति वार्ताको जुन ग्याप छ नि, यो ग्याप सामान्य ग्याप होइन क्या। मतलब यो भरिने खालको ग्याप जस्तो चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने वास्तवमा यो असम्भव चाहिँ होइन क्या। चाहँदा नहुने होइन, तर चाहँदैनन् क्या। अमेरिका पनि चाहँदैन, इरान पनि चाहँदैन। यदि इरानले चाहन्थ्यो भने 2023 अक्टोबर 7 मा इजरायलमाथि आक्रमण गरेर यो युद्धको बीजारोपण गर्ने थिएन इरानले। अमेरिका पनि चाहँदैन क्या, इरानले परमाणु हतियार नबनाओस्, अर्थात् युरेनियम प्रशोधन नगरोस्, स्ट्रेट अफ हर्मुजमाथि कब्जा नगरोस्, आफ्नो स्वामित्व नजमाओस् भनेर चाहिँ अमेरिका पनि चाहँदैन क्या। अब किन त्यस्तो भन्नुहुन्छ होला? किन त्यस्तो पनि हुन्छ? ऊ त शान्ति वार्ता गर्न खोजिरहेको छ, खुलाउन खोजिरहेको छ, इरानबाट चाहिँ युरेनियम प्रशोधन रोक्न खोजिरहेको छ, परमाणु बम बनाउनको लागि रोक्न खोजिरहेको छ भन्नुहुन्छ होला। वास्तवमै होइन क्या। यदि इरानले यो दुईटा कुरा छोडिदियो भने इरान र साउदी अरब या खाडी मुलुक बीच सम्बन्ध सुधारिएर जान्छ। मतलब यिनीहरू एकअर्काको दुश्मन रहँदैनन्, दुश्मनी नै सकिन्छ। जब दुश्मनी सकिन्छ अमेरिकाको कामै पर्दैन क्या मिडल इस्टमा। मतलब अमेरिकाको अस्तित्व नै सकिन्छ क्या मिडल इस्टबाट। अहिले त इरान र साउदी अरब या खाडी मुलुक बीच झगडा परिरहेको छ र अमेरिकाको अस्तित्व छ मिडल इस्टमा। यदि पूर्ण रूपमा शान्ति भयो भने अमेरिकाको के काम? साथ जोडिँदै गर्नुहोला। तपाईहरूको लागि यो विषयमा विस्तृत जानकारी लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते।